बन्दी छोड पूर्ण ब्रह्म कबीर साहिब रामपाल जी परमेश्वर जी की जय। सत साहिब भाइ बहिनीहरू, नेपालको जुन आश्रम छ धनुषा भनेर, धनुषा आश्रममा जुडिनु भएर सन्त रामपालजी परमेश्वरजीका अनुयायी फलोवर्स भाइ बहिनीहरू, हजुरको लागि दासीको यो भिडियो। भाइ बहिनीहरू, हामी असुर निकन्दनमा पढ्छौँ कि आवेगा दखन से दीवाना, काबुल का काल किल किलेङ्गल हे टुर्काना। अर्थात् जो हुनु छ भविष्यवाणीमा थाहा भइसकिएको छ, परमात्माजीले लेखी बक्सिदिनु भएको छ कि अबका दिनहरू भनेको युग परिवर्तन हो। 2 वर्ष 2028बाट सतयुगको सुरुवात हुन लागेको छ। भाइ बहिनीहरू, जो अशान्ति, जो युद्ध, जुन रोग, कष्ट, महामारी, भुकमरी आउनु छ नि, कसैले गरेर टालिँदैन। मालिकजीको इच्छाले यो संविधान मालिकको विधानमा लेखिसकिएको घटना हो। त्यही भएर भाइ बहिनीहरू, अब शान्तिको नाममा केही पनि हुँदैन। यो 2 वर्ष अशान्ति अशान्ति नै हुन्छ। युद्धको माहौल यो भएरै छोड्छ। जे जति हुने अशान्तिहरू हो, रोग, कष्ट, महामारी, प्राकृतिक प्रकोपहरू, अकालहरू, भुकमरीहरू सबै भएर छोड्छन्। त्यही भएर भाइ बहिनीहरू, विश्व शान्ति अनुष्ठानको रूपमा जुन आश्रमद्वारा गरिन लागि अनुष्ठान छ बिना गुरुको, त्यो एकदम गलत हो। त्यही भएर प्रत्येक सतगुरुका अनुयायी भगत आत्माहरूले ज्ञानलाई मनन गर्नुभयो र मालिकद्वारा जो विधान बनाइएकोलाई फलो गरेर जुन ज्ञान विरुद्ध कर्म गर्न लाग्नु भएको छ त्यसको लागि विरोध गर्नुहोस्, रोक्नुहोस्। भाइ बहिनीहरू, हाम्रो कर्तव्य हो कि मालिकको वचन, मालिकको सत्सङ्ग आधारले, ज्ञान आधारले अगाडि बढ्ने। जीव हामी जस्तो निस दुई कौडीको जीवको औकात छैन कि मालिकको विधानलाई गलत साबित गर्ने या घटी बढी गर्ने। भाइ बहिनीहरू, हुने कुरा भएर छोड्ने कुरा यो कदापि हामीले दबाउन, घटाउन, मेटाउन सकिँदैन। जय बन्दी छोड जी की लोर कोही और की।